안녕하세요. 네, 감사합니다. 앉으세요. 네. सबैजना आराम हुनुहुन्छ नि? ओके, आज हामी लेसन कतिमा छौँ त? हामीले लेसन 10 को अस्ति कहाँसम्म पुगेका थियौँ त हेरौँ त एकचोटि। मुनपप ईबाट सुरु गर्दैछौँ है हामी, बास है यहाँबाट सुरु गर्दैछौँ। ल सबैजनाले बुक पल्टाउनु होला, हामी मुनपप ईबाट आज सुरु गर्छौँ है त। हेर्नुहोस् त, आज हामी मुनपप ईमा छौँ। हाम्रो यो मुनपप चाहिँ के छ भने VST plus आ अजुसेयो। हामी यसलाई नेपालीमा इ दिनुहोस् भनेर भन्छौँ है। ल हेर्नुहोस् त, कस्तो अवस्थामा प्रयोग गरिन्छ होला त यो ग्रामर? ल हेर्नुहोस् है, यो चाहिँ विशेष गरी अरू कुनै व्यक्तिलाई कुनै पनि कुरा चाहिँ गरिदिनको लागि अनुरोध गर्दा वा विनम्र भएर वा लोयल भएर कुनै पनि कुराको आदेश दिँदाखेरि चाहिँ प्रयोग गर्ने ग्रामर हो। हेरौँ एकचोटि यहाँ। आ जुसेनुन थोङसाए फुथ क्रियामा लागेर थारुन सारामेगे अरू मानिसलाई खु थोङजागुल फुथा खागना त्यो क्रियाको अनुरोध गर्ने अथवा खाब्यापके मेङनेङ हाल्ते सायुङ हान्दा भनेको छ। हलुका गरी है, हलुका लाइटली अथवा सामान्य तरिकाले मेङनेङ आदा भनेको के हो त? आदेश है, आदेश दिनु। ल यस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ भनेको छ है। अरू कुनै पनि व्यक्तिलाई यहाँ हेर्नुहोस् न, काका जुस्यो घटाइदिनुहोस्। जस्तो तपाईँ कुनै पसलमा जानुभयो, त्यहाँ चाहिँ तपाईँलाई छुइन मालिकले वा साउजीले कुनै पनि चिजको प्राइस यति भन्नुभयो, तपाईँले अलिक घटाइदिनुहोस् न भनेर अनुरोध गर्नुहुन्छ नि, हो तपाईँले गरेको त्यो अनुरोध भयो, घटाइदिनुहोस्। अनि आदेश दिँदाखेरि पनि अलिकति लोयल भएर विनम्र भएर वा हलुका गरी कुनै पनि कुराको अनुरोध वा आदेश गर्दाखेरि भनेर बुझ्नु पर्यो है। अब यो चाहिँ प्रयोग गर्ने तरिका पनि एकदम सजिलो छ, किनकि हामीले इन्फर्मल पढिसकेका छौँ। इन्फर्मलको नियम जे थियो ठ्याक्कै त्यही नै प्रयोग गर्ने हो यसमा। यसरी बुझ्नुपर्छ। एकचोटि हेरौँ है हामीले यसलाई। हामीलाई थाहा थियो नि, यहाँ हेर्नुहोस् त, हामीले चाहिँ इन्फर्मल बनाउँदा VST को चाहिँ इन्डिङ चाहिँ ओ र आ भन्ने भवेलमा छ भने चाहिँ आयो जोड्नुपर्छ भनेर पढेका थियौँ। यहाँ चाहिँ के बुझ्नुपर्छ भने VST को इन्डिङ ओ र आमा छ भने चाहिँ जसरी आयो भनेको थियो आ नै लाग्ने भयो। अनि यो ग्रामर चाहिँ हाम्रो अहिले जुन जुसेयो छ आ जुसेयो हुने भयो के, यसरी बुझ्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस् त, खादा भन्ने एउटा भर्बलाई हामीले प्रयोग गर्ने हो भने के हुने भयो त अब खाजुसेयो अर्थात् गइदिनुहोस् भन्ने अर्थ लाग्यो है। त्यसै गरी यहाँ हेर्नुहोस् त, VST को चाहिँ इन्डिङ उ अ र उमा छ भने चाहिँ अयो लगाउने भनेर पढेका थियौँ नि हामीले इन्फर्मल पढ्दा, ठ्याक्कै त्यही नै रह्यो। यहाँ पनि के हुने भयो त अब अ जुसेयोको प्रयोग गरिने भयो। यसरी बुझ्नु पर्यो है। ल हामीले यसरी बुझौँ। यहाँ हेर्नुहोस् त, हामीले केही भर्बलाई प्रयोग गरौँ, जस्तो सुदा प्रयोग गर्नु। सुदाको के हुने भयो त अब सजुसेयो प्रयोग गरिदिनुहोस्, लेखिदिनुहोस्, ठिक छ। त्यसै गरी VST को इन्डिङ इ अथवा य भन्ने भवेलमा छ भने चाहिँ इन्फर्मल बनाउँदा चाहिँ हामीले य लगाउन सिकेका थियौँ। यहाँ चाहिँ के हुने भयो भने य अनि जुसेयो जोडिने भयो है। जस्तै यहाँ हेर्नुहोस् त, मासिदाको के हुने होला अब? मासिदाको चाहिँ मास्य जुसेयो पिइदिनुहोस् भनेर भन्न पर्यो। एवं रीतिले के बुझ्नुपर्छ भने यदि VST को इन्डिङ हादामा छ भने के गर्नु पर्यो? हेजुसेयो बनाउनु पर्यो। VST को इन्डिङ ए भन्ने भवेलमा छ भने एजुसेयो बनाउनु पर्यो। यसरी चाहिँ हामीले यो ग्रामर प्रयोग गर्न सक्छौँ है। ल यसरी कसैलाई कुनै पनि कुराको अनुरोध गर्दा वा विनम्र भएर वा लोयली भएर चाहिँ आदेश दिँदाखेरि प्रयोग गर्न सक्छौँ वा हलुका तरिकाले सामान्य तरिकाले आदेश दिँदाखेरि प्रयोग गर्न सक्छौँ भनेर बुझिदिनुहोस् है त। ल बुझ्नुभयो होला है। अब हामी जाउँ, यसरी प्रयोग गर्ने कुरा सिकिसकेपछि यहाँनिर हेर्नुहोस्, यी हामीले अहिले जे भनेका थियौँ ठ्याक्कै त्यसै गरी चाहिँ काक्ता भन्ने एउटा भर्ब छ, दा हटेपछि भिएसटी के बाँकी बस्यो? काक। यसको अन्त्य कन्सोनेन्टमा छ, कन्सोनेन्टमा अन्त्य भएको भिएसटीसँग जोड्दै गर्दा चाहिँ कन्सोनेन्टभन्दा माथिको भवेल हेरौँ, ओर आ छ नि होइन? छ। त्यो कारणले हामीले के प्रयोग गर्नु पर्यो? आ प्रयोग गर्नु पर्यो र हाम्रो ग्रामरको जुसेयो जोड्दै गर्दा काक्का जुसेयो घटाइदिनुहोस् हुन गयो है। त्यसै गरी इक्ताको इल्ग जुसेयो, योरी हादाको योरी हे जुसेयो। बुझिन्छ नि है? बुझिन्छ? ओके ल यहाँ हेरौँ एक दुईटा एक्जाम्पल। उरी छिबे वा जुसेयो, हाम्रो घरमा आइदिनुहोस्। तालगिरुल चोम सिसा जुसेयो, स्ट्रबेरी कृपया धोइदिनुहोस् वा पखालिदिनुहोस्। त्यसै गरी फाजिगा छागायो क्योवाने जुसेयो, प्यान्ट सानो छ सटै गरिदिनुहोस् भनेर अनुरोध गरेको छ है त। ठिक छ? ल अब हामी अगाडि जाउँ है। ल आल्माजुन गसुल खोल्ला, खोल्ला भनेको के हो? छानेर है, मिल्ने कुरा छानेर। फोगी वा खाच्ची मुन्चाङुल वान्सगास्यो, उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस्। ल यहाँ हेरौँ है, थुल्दा भनेको के होला? उचाल्नु है। अब यसको अर्थ चाहिँ धेरै छ, अवस्था अनुसार फरक फरक लाग्छ। थुल्दा उचाल्नु वा होल्ड गर्नु भन्ने अर्थ पनि लाग्छ है। अनि यो कस्ट छ नि, अर्थात् मूल्य, यो गुमी थुल्दा भनेको लागत लाग्नु है। त्यसै गरी अर्को क्लियर अप वा क्लियर है, मौसमहरू क्लियर हुने कुरासँग पनि रिलेटेड छ है। अनि त्यसपछि टेक अन इयर, वर्षहरू समय लाग्दाखेरि यति वर्ष लाग्छ भनेर काउन्ट गर्दाखेरि पनि प्रयोग गर्न सकिन्छ है। अर्को छ फाकुदा भनेको साट्नु, परिवर्तन गर्नु, मान्दुल्दा बनाउनु, छन्वा आधा छङ्सो आधा। ल यी भर्बहरूलाई प्रयोग गरेर यहाँ सेन्टेन्सहरू तयार गर्नुपर्नेछ, पुरा गर्नुपर्नेछ। फोगीमा हेर्नुहोस् त, छिगुमुन इरेयो, अहिले चाहिँ काम गर्छु वा अहिले काम गरिरहेको छु। ओहुए छन्वाहे जुसेयो, दिउँसो फोन गरी दिनुहोस् भन्यो यसले है। अहिले व्यस्त छु अर्थात् अहिले काम गरिरहेको छु, दिउँसो फोन गरिदिनुहोस् भनेर अनुरोध गरेको छ। अहिले कसैले फोन गर्यो, सायद म अहिले काममा छु, दिउँसो फोन गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्यो। यसै गरी यहाँ छनवाए जुसेयो चाहिँ कहाँबाट लियो भने उयो छनवा आधाबाट लिएर सेन्टेन्स बनाइएको छ। त्यसै गरी यहाँ चारवटा सेन्टेन्स हामीले यो भर्बहरू प्रयोग गरेर पुरा गर्नुपर्नेछ है त। साग्वाग्वा साङ्गे सयो के भनेको होला? स्याउ बिग्रियो है, स्याउ बिग्रियो अथवा सड्यो, कुहियो है, गल्यो। सागवारुल के होला अब? बास है, सागवागा अथवा सागवारुल फाक्व जुसेयो, फाकुदा साट्नु, फाक्व जुसेयो साटिदिनुहोस्। स्याउ बिग्रिएको रहेछ साटिदिनुहोस् भनेर रिक्वेस्ट गर्दैछ। अर्को हेरौँ, साङजागा नमु मुगवयो, बाकस चाहिँ ज्यादै गरुङ्गो छ है। साङजारुल चुम बाकस कृपया के होला? बास थुल्दा उचाल्नु, थुरजुसेयो उचालिदिनुहोस् अनुरोध गर्यो है। खिम्ची चिगेरुल छुवायो, खिम्ची चिगेरुल मान्दुरजुसेयो। बस खिम्चिचिगे मनपर्छ अथवा खिम्चिचिगे मन पराउँछु, खिम्चिचिगे बनाइदिनुहोस्। र लास्टमा छ सामुसिरी अजिरम्ने हो। अजिरप्ता भनेको लथालिङ्ग हुनु, नमिलाइएको हुनु है। कार्यालय लथालिङ्ग छ नि। सामुसिरुल चोम के होला अब? बस 청소해 주세요. सरसफाइ गरिदिनुहोस्। ठिक छ, सकिन्छ हैन? अगाडि जाउँ है त। खुरिमुल फोगो फोगीवा खाच्ची थेवारुल थेवाए फोसेयो भनिएको छ। फोगीमा हेरौँ, फोजाङल आधा प्याकिङ गर्नु, फोजाङल चोम हेजुसेयो ने आल्गे सुम्निदा भनेको छ है। प्याक, कृपया प्याक गरिदिनुहोस्। हजुर बुझेँ। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ ओमान ओछन वन अर्थात् 55,000 वनबाट यसले 50,000 वन दिनुहोस् भनेर यिनीहरू बार्गेनिङ गर्दैछन् वा मूल्य घटाइरहेछन्। अब यहाँ लेखिएको छ खाप्सुल काट्ता, मूल्य घटाउनु। यही फर्मेटबाट सेन्टेन्सलाई पुरा गर्नुहोस् त, संवाद गर्नुहोस् त, के भन्ने होला अब? बास यसरी भन्नु पर्यो, खाप्सुल चुम काक्का जुस्यो, मूल्य कृपया घटाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नु पर्यो। ने अल्गे सुनिदा हजुर बुझेँ। दुई नम्बरमा भन्नु पर्यो सिनबारुल चुम खाबाङे नजुस्यो हो। खाबाङे नथा भनेको झोलामा हाल्नु, राख्नु है। जुत्ता चप्पल कृपया झोलामा राखिदिनुहोस्। ने आल्गे सुनिदा सकिन्छ हैन? छाङमुनुल थात्ताको के हुन्छ होला अब? के हुन्छ? छाङमुनुल चोम थादा जुस्यो है। थात्ताको फेरि आ चेन्ज गर्दा थारा हुँदैन नि फेरि, किनकि यो ख्युचीको यो चाहिँ के हुन्छ? थादा जुस्यो, बन्द गरिदिनुहोस् भन्न पर्यो है। थात्ता चाहिँ ख्युचिक थुङ्सा भएको हुनाले भवेल भेटे पनि द चाहिँ रमा चेन्ज हुँदैन है। ल सकिन्छ हैन? ल अगाडि जाउँ। थेवा यी हेरौँ संवाद दुई। यहाँ चाहिँ दुईजना पात्रहरू, खाल्लो अनि छुइन भनेको चाहिँ के हो? मालिक है, अर्थात् यहाँको जो सेल्स गर्ने व्यक्ति छ, यहाँ पसल किनबेचको कुरा भइरहेछ नि, मालिक है, साउजी भन्न मिल्यो। र खाल्लो भन्ने कुनै गेस्ट वा कस्टमर हुन सक्छ। हेरौँ, साजाङनिम यी फाजी अल्मायो, साउजी यो पेन्टको कति हो भनेर सोध्यो। सामान सामछन वन हो, 43,000 वन हो है, साउजीले भन्यो नि त हैन। सामान सामछन वन यो, अलिकति आश्चर्य मान्दै 43,000 वन भनेर भनेको छ है। फिसा नै हो, महँगो रहेछ नि, चोम काक्का जुस्यो, अलि घटाइदिनुहोस्। आरासयो बुझे, सामान वन छुसेयो, 40,000 वन दिनुहोस्। 감사합니다। 종이 가방에 넣어주세요। 종이 भनेको के हो? कागज। कागजको झोलामा राखिदिनुहोस् भनेर रिक्वेस्ट गरेको छ। केही कन्फ्युज छ यसमा? एकचोटि प्रोनाउन्सिएसन चाहिँ गरौँ है त हामी। ल, साजाङनिम 이 바지 얼마예요? 사만 삼천 원이에요। 사만 삼천 원이요? 비싸네요. 좀 깎아주세요. 알았어요. 4만 원 주세요. 감사합니다. 종이 가방에 넣어주세요. ल ठिक छ है। ल यहाँ चाहिँ के भनिएको छ भने छेसिदोइन फेयोनुल वार्योङाय थेवाय फोस्यो, उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भनेको छ। यहाँ एउटा संवाद बनाइएको छ, ओसी चुम छाक्ता। छाक्ता भनेको के हो? सानो हुनु। कपडा अलि सानो भयो। फाकुदा साट्नु, यसलाई प्रयोग गरेको छ र सेन्टेन्स बनाइएको छ। मुअसुल थोवा थुरिल कायो के भनेको होला? के सहयोग गर्यौं होला, के सहयोग टक्र्याउँ होला भनेर सोध्यो। ओसी चुम छाङ्ने हो, कपडा अलि सानो रहेछ नि, सानो भयो नि। फाक्को जुसै हो, एक्सचेन्ज गरिदिनुहोस्, साटिदिनुहोस् ने। आल्गे सुनिदा हजुर बुझेँ। अब हामीले ओरेन्जीगा छङमाल सादा, ओरेन्जी सस्तो हुनु र खेसानादा हिसाब गर्नुलाई प्रयोग गरेर यसै गरी कन्भर्सेसन बनाउने भनेको छ। यहाँ ट्राई गरौँ है त। ल, अब पहिले चाहिँ छुइनले वा पसले वा मालिकले के भन्नु पर्यो भने मुअसुल थोवा थुरिल कायो, के सहयोग टक्र्याउँ वा के सहयोग गरौँ भनेर सोध्नु पर्यो। त्यसै गरी ल है हेर्नुहोस् त, ओरेन्जीगा छङमाल सानै हो, ओरेन्जी साँच्चै सस्तो रहेछ नि। अब के गर्न सक्छौँ? खेसाने जुसै हो, हिसाब गरिदिनुहोस्, अथवा अल्माए हो, कति हो। सुरुमा यहाँ चाहिँ के छ भने अलिकति कन्भर्सेसन हामीले थप्न पर्ने देखियो है, किनकि यहाँ चाहिँ सानो भयो त्यो भएर साटिदिनुहोस् भन्ने प्रसङ्ग थियो। अब ठ्याक्कै यस्तै बनाउनु पर्छ भन्ने त छैन। हामीले यहाँ नेयो प्रयोग गरेर आय प्लस जुसेयो प्रयोग गरेर ग्रामर प्रयोग गर्न सिकाइएको हो होइन। अब सस्तो रहेछ नि, मलाई महँगो गरिदिनुहोस् भन्न त मिलेन। कुनै पनि कस्टमरले भन्छ होला त्यस्तो, ओहो सुन्तला सस्तो रहेछ अलि महँगो लिनुहोस् न त भन्दैन कसैले पनि। महँगो थियो भने पो अलि घटाइदिनुहोस् भन्न मिल्थ्यो। यहाँ त अलरेडी के छ, ओरेन्जीगा छङमाल सादा, साँच्चै सस्तो हुनु है। त्यो भएको कारणले यसलाई कन्भर्सेसन बनाउँदाखेरि चाहिँ यो फर्मेटबाट महँगो बनाइदिनुहोस् भन्न चाहिँ मिल्दैन। तर हामीले यस्तै कन्भर्सेसन भन्दा पनि यहाँ अआय हे प्लस जुसे हो प्रयोग गर्नुपर्नेछ। त्यो प्रयोग गरेर सेन्टेन्स कम्प्लिट गर्ने वा संवाद गर्ने, थेवाए फोसे हो भनेको छ नि त होइन। हो, यसरी बुझ्न सक्छौँ। मोसुल थोवा थुरिल कायो के सहयोग गरौँ भनेपछि ओरेन्जीगा अल्मायो इल खिल्लो छनवन येयो। ओरेन्जीगा छङमाल सानै हो, साँच्चै सस्तो रहेछ नि। इल खिल्लो फोजाङ्गे जुस्यो 1 केजी प्याक गरिदिनुहोस्, खुरिगो खेसाने जुस्यो अनि हिसाब गरिदिनुहोस् भन्न सकियो नि त होइन। हामी कहिलेकाहीँ के हुन्छ, एउटा केही सामान किन्छौँ अनि कति भयो मेरो, हामीलाई रेट थाहा भए पनि हामी सोध्छौँ होइन। अथवा उसले चाहिँ अन्य केही दुईवटा आइटम थप्न सक्छ, इल्खिल्लो ओरेन्जी खुरिगो इल्खिल्लो सागो जुस्यो मधु अल्मायो खेसाने जुस्यो जम्मा कति भयो हिसाब गरिदिनुहोस् भन्न सकियो नि त। यसरी कन्भर्सेसन पुरा गर्ने, ठिक छ, सकिन्छ होइन? ओके। इगन हङ्गुक माल्लो मुयो भनौँ, यो चिजलाई कोरियन भाषामा के भनिन्छ? हामी पनि हाम्रो कहिलेकाहीँ त्यसरी भाषा प्रयोग गर्छौँ नि है। कहिलेकाहीँ फेसबुकतिर आउँछ नि एउटा चिज देखाएर यसलाई तपाईँहरूकोतिर के भन्छ भन्दै, लोकालिटी अनुसार भाषा फरक हुन्छ है। यसलाई तपाईँहरू के भनेर भन्नुहुन्छ भनेको तपाईँहरूको भाषामा के भन्नुहुन्छ भने हो नि, होइन? हो, त्यसै गरी कुनै पनि चिजलाई कोरियन भाषामा के भन्छ भनेर सोद्धाखेरि चाहिँ इगन हाङ्गुक माल्लो मोयो, यो चाहिँ कोरियन भाषामा के हो? यसरी बुझ्नु हेर्नुहोस् त, इगन हाङ्गुक माल्लो मोयो फोल्फेनियो, खुगन हाङ्गुक माल्लो मोयो सनफुङ्गी एयो अथवा सनफुङ्गी रागो एयो। रागो इरागो हादा भनेर भन्छन् भनेर इन्डाइरेक्ट स्पिचमा पढाएको छ नि हामीले होइन? त्यो केसँग लाग्छ अरे? नाउन प्लस इरागो हादा भनेर भन्नु होइन त, भनेर भन्नु है। अब हादालाई हामीले हाम्निदा बनायो भने चाहिँ भनेर भन्छन् भन्न मिल्यो होइन। अरूले भनेका कुरा मान्छेहरूले यसो भनेर भन्छन्, कोरियन भाषामा यसो भनेर भन्छन्, नेपालीमा यसो भनेर भन्छन्, यसरी प्रयोग गर्ने हो होइन। ल हेरौँ यहाँ, इगन हाङ्गुक माल्लो मोयो, यो चिजलाई अथवा यसलाई कोरियन भाषामा के भन्छन्? खुगन छोङ्गी रागो हो। छोङ्गी भनेको के? कागज। त्यसलाई कागज भनेर भन्छन्, ठिक छ? अथवा कोरियन भाषामा छोङ्गी भनेर भन्छन्। सकिन्छ होला अब अरू नाउनसँग प्रयोग गर्न। अगाडि जाउँ। मुनवा वा छङ्गोमा चाहिँ ल मुइन फानमेजम भन्ने टपिक छ। के होला मुइन फानमेजम भनेको? मानवरहित बिक्री गर्ने पसल हो। यहाँ हेर्नुहोस् है त, हामीलाई थाहा छ फानमे भनेको बिक्री, जम भनेको पसल, बुथ वा स्टल। फानमे आधा भनेको बिक्री गर्नु, होइन त? यो अब हामीलाई थाहा छ नि है। फानमे आधा बिक्री गर्नु, फाल्दा बेच्नु, बिक्री गर्नु, होइन त? अब जम भनेको मेजमबाट आयो। जम भनेको के हो? पसल, बुथ, स्टल है। मुइन फानमेजम भनेको अनम्यान्ड स्टोर्स अथवा मानव रहित, मानव नचाहिने पसल भन्न खोजेको हो। स्वचालित भन्न पनि मिल्यो, जहाँ चाहिँ मान्छे बिना सामग्रीहरू बिक्री हुन्छ, यसरी बुझ्न सक्छौँ। हेरौँ के रहेछ एकचोटि। मुइन फानमेजमुन सारामी छिक्चप फानमेरुल हाजी आन्खो छादोङ वादुन सुसुथेमुल थोङे साङफुमुल फानमे आनुन खागेइम्निदा भनेको छ। यहाँ स्पष्ट छ, हेर्नुहोस् है। मुइन फानबेजम चाहिँ सारामी छिक्चप फानमे आजी आनको, मान्छेले प्रत्यक्ष बिक्री नगरेर, जस्तो पसलमा त के हुन्छ भने एउटा सेल्सम्यान हैन, बायर सेलर हुन्छ। अब बायर त यहाँ पनि हुने भइहाल्यो हैन, तर सेल्स गर्ने मान्छे नभइकन त पसलमा त हामी किन्न सक्दैनौँ नि त। तर यो मुइन फानबेजममा चाहिँ के हुन्छ, सेल्सम्यान प्रत्यक्ष नभएर बिक्री अथवा सेल्सम्यानले प्रत्यक्ष बिक्री नगरेर छादोङ वादोइन भनेको के हो? स्वचालित है, अथवा अटोमेटिक सिस्टम भनेको सिस्टम, अटोमेटिक सिस्टम मार्फत साङफुमुल फानमे आनुन खागे सामग्री बिक्री गर्ने पसल नै के रहेछ? मुइन फानबेजम रहेछ। ठिक छ। ल फोथुङ प्राय खोगेकी वनानुन, खोगेक भनेको के हो? ग्राहक है, कस्टमर। कस्टमरहरूले वनादा भनेको चाहिँ के हो? वनादा भनेको चाहनु, यो भाव भयो। वनानुन चाहने। साङफुमुल सन्थे खानु, सामग्रीहरू सन्थे खादा भनेको के हो? रोज्नु वा चयन गर्नु, छनौट गर्नु। कस्टमरले चाहिँ सामग्री छनौट गरेपछि, नउनु भनेको एपछि, ए कस्टमरले सामान सेलेक्ट गरेपछि, छनौट गरेपछि, चुज गरेपछि खादुना स्मार्टफोन भनेको छ। खादु कार्ड, स्मार्टफोन भनेको स्मार्टफोन है, स्मार्टफोन यो आयो प्रयोग गरेर छिकचप खेल्जे आनुन। छिकचप भनेको आफै वा प्रत्यक्ष भन्न सक्छौँ हामी है, अथवा आफैले खेल्जे आनुन भुक्तानी गर्ने, हिसाब गर्ने। फाङ्सी गुरु उन्नेङ दोमिदा, फाङ्सिक भनेको चाहिँ विधि, तरिका, अनि उन्नेङ दोइदा भनेको सञ्चालन हुनु है, यसरी सञ्चालन हुन्छ भनौँ। प्राय कस्टमरहरूले चाहेको सामग्रीहरू रोज्छन्, चुज गर्छन्, के सामान चाहिएको हो, र कार्ड वा स्मार्टफोन मार्फत उनीहरूले त्यो कार्ड र स्मार्टफोन प्रयोग गरेर स्वयं आफैले प्रत्यक्ष पेमेन्ट गर्छन् वा भुक्तानी गर्छन्, हिसाब गर्छन्, र यसरी चाहिँ खरिद गर्ने काम चाहिँ यो तरिकाबाट चाहिँ सञ्चालन हुन्छ भनेको छ। ठिक छ। खुरना यद्यपि खोगुप वादोइन भनेको छ। खोगुप वादोइन भनेको के हो थाहा छ? गुणस्तरीय भन्न मिल्छ है, गुणस्तरीय वा उन्नत खालको। उन्नत भनेको थाहा छ नि, एडभान्स्ड, लेटेस्ट है, एडभान्स खालको। सेन्सर भनेको चाहिँ सेन्सर, ए सेन्सर थाहा छ नि, सेन्सर भनेको ए एडभान्स खालको सेन्सरहरू, त्यसै गरी क्यामेरा, एफआरआइडी रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेको छ। अब फ्रिक्वेन्सी भनेको थाहा छ नि हामीलाई, तरङ्ग हैन, फ्रिक्वेन्सी। एफआरआइडी खिसुल भनेको प्रविधि है, सिप पनि हो, तर यहाँ हामीले चाहिँ फङ्सन प्रविधि भन्नुपर्छ। एडभान्स खालको सेन्सर, एडभान्स खालका अथवा भनौँ न क्यामेराहरू, एफआरआइडी रेडियो फ्रिक्वेन्सीहरू जुन तपाईँले त्यहाँ अगाडि गएपछि सेन्सरले चाहिँ त्यो फ्रिक्वेन्सीले चाहिँ तपाईँको जसरी क्यामेराहरूले भिडियोहरू क्याप्चर गर्छन् त्यसै गरी त्यहाँ तपाईँको सेन्सरले काम गरेर हुन्छ। जसरी तपाईँको मोबाइलमा टक्क फिङ्गर प्रिन्ट नजिक लगेपछि लक खुल्छ हैन, बायोमेट्रिक हुन्छ नि, हो यस्तै खालका त्यो त फ्रिक्वेन्सीबाट नै भएको हो हैन। यसरी यो यस्ता टेक प्रविधि दुमुल आदिलाई वारेवान, वारेवादा भनेको प्रयोग गर्नु, उपयोग गर्नु है, उपयोग गरेका मेजाङ हुन्। मेजाङ भनेको पसल, पसलमा चाहिँ खोगेकी मोबाइल एबुरो ग्राहकले मोबाइल एप मार्फत क्युआर खोदरुल क्युआर कोड सुखेन आय स्क्यान गरेर साजन ख्यालजेरो लामेन, साजन ख्यालजेरो लामेन भने के होला है? एउटा कुरा हामीलाई थाहा छ है, साजन भनेको एउटा चाहिँ हामीलाई थाहा छ डिक्सनरी है, हामी नेपालीमा के भन्छौँ? शब्दकोश। अर्को साजन भनेको चाहिँ अग्रिम है, प्री। हेर्नुहोस् त, साजन ख्यालजे भनेको चाहिँ अग्रिम भुक्तानी भन्न खोजेको है, प्रिपेड। अग्रिम भुक्तानी गर्यो भने साङफुमी नाउनुन फाङ्सिगुरो उन्यङदोगिदो आम्निदा सामग्री आउने विधिद्वारा सञ्चालन हुने पनि गर्छ भनेको छ। कुरा बुझ्नुभयो त? अब के रहेछ त मुइन फानमेजम भनेको कुरा क्लियर भयो। यहाँ चाहिँ सेल्सम्यान हुँदैन वा बिक्री गर्ने मान्छे हुँदैन, तर यस्ता पसलहरू जहाँ चाहिँ एडभान्स खालका सेन्सरहरू, क्यामेराहरू र फ्रिक्वेन्सीहरूले काम गर्ने खालका प्रविधिहरू जडित अथवा प्रविधिहरू भएका मेसिनहरू इन्स्टल गरेको पसलहरूमा, बुथहरूमा चाहिँ कस्टमर आफै जाने र आफूलाई चाहिएको सामान सेलेक्ट गर्ने र त्यो सेलेक्ट गरिसकेपछि हामीले पेमेन्ट गऱ्यौँ भने त्यो सामग्रीहरू चाहिँ कस्टमरलाई उपलब्ध हुने त्यो सिस्टम रहन्छ। त्यसलाई चाहिँ मुइन फानमेजम भनेर भनिन्छ भन्यो यसले। ठिक छ? ल त्यसपछि नेक्स्ट प्याराग्राफमा जाउँ। मुइन फानमेजमुन मानव रहित वा अनम्यानिड स्टोरमा चाहिँ मुइन स्युफ्य भनेको छ। स्युफ्य भनेको के? सुपर मार्केट भनेको सुपर मार्केटमा जे जे सामान हुन्छन्, हामी सुपर मार्केट भन्ने बित्तिकै के हो भन्ने बुझिहाल्छौँ। त्यो मुइन फ्यानुइजम, फ्यानुइजम भनेको 24 घन्टे पसल छरम जस्ता उम्न्योसु पेय पदार्थ, ख्वाजा, कुकिजहरू, खप लामेन, खप भनेको कप, लामेन भनेको नुडल्स भइहाल्यो। कप नुडल्स भनेको हामीले अहिले किन्ने चाहिँ प्याकेट फोङ्जीमा छ। कप नुडल्स चाहिँ कस्तो हुन्छ भने कपमा आउँछ, त्यसमा सर तातो पानी हालिदियो, एकछिन राख्यो, अनि त्यसपछि त्यो खानको लागि योग्य हुन्छ। त्यो हो कप रामेन भनेको है। त्यसै गरी सेङफिलफुम भने चाहिँ के हो रे? दैनिक जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू, दुङ आदि। थायाङान चोङन्युए विभिन्न प्रकारको साङफुमुल फानमे हानुन खोत सामग्रीहरू बिक्री गर्ने ठाउँ दो पनि इतको भएर यस्ता विभिन्न थरीका। एउटा यहाँ भन्न खोजेको कुरा के हो भने सुपर मार्केटमा त स्पेसिफिक एउटा चिज मात्रै पाउने भन्ने हुन्छ त? हुँदैन। 24 घन्टे पसलमा अथवा फ्यानुइजममा एउटा स्पेसिफिक चिज मात्रै पाउने भन्ने हुन्छ? हुँदैन। यस्ता ठाउँहरू जस्तै है सुपर मार्केट जस्तो, फ्यानुइजम जस्तो, यसरी पेय पदार्थ, कुकिज, लामेन अथवा दैनिक जीवनयापनमा आवश्यक पर्ने सम्पूर्ण अथवा विभिन्न सामग्रीहरू पाउने ठाउँ पनि हुन्छन्।
अनि मुइन सेङसु भनेको छ मानव रहित। सेङसु भनेको के होला है? सेङसु भनेको चाहिँ बोतलको पानी, हामी मिनरल वाटर भन्छौँ नि, हो मिनरल वाटर। मुइन सेङसु फानमेजम भनेको चाहिँ मानव रहित अनम्यान्ड मिनरल वाटरहरू सेल्स गर्ने बुथहरू। अब अघिनकोमा चाहिँ के थियो भने यिनीहरूमा चाहिँ सम्पूर्ण सामग्रीहरू पाउने पसल पनि पाइएको थियो, यहाँ चाहिँ स्पेसिफिक पानी मात्रै पाउने पनि हुन्छ। त्यसै गरी मुइन खेरान फानमेजम अन्डाहरू बेच्ने फानमेजम हुन्छन्। मुइन आइसुखुरिम फानमेजम आइसक्रिम बेच्ने फानमेजमहरू हुन्छन्। मुइन लामेन फानमेजम रामेन नुडल्स बेच्ने फानमेजमहरू हुन्छन्। मुइन ख्वाइल फानमेजम फलफुल बेच्ने फानमेजमहरू हुन्छन्। मुइन मुनगुजम भनेको के हो? स्टेसनरी है। मुनगुजम भनेको के हो? स्टेसनरीका सामान पाउने पसल हुन्छन्, खाच्ची जस्ता। थुक्चङ साङफुम भनेको स्पेसिफिक सामग्री, विशेष सामग्री है, विशेष सामग्रीहरू मान मात्र छुइगु भानुन खोत्तो सुमिदा। छुइगु फादा भनेको के हो? ह्यान्डल गर्नु है अथवा व्यवहार गर्नु, यसरी बुझ्नु पर्यो। यहाँसम्म के बुझ्नुहोस् भने यहाँ चाहिँ कस्तो छ भने मुइन फानमेजम भनेको चाहिँ मुइन सुपर मार्केट, मुइन फ्यानुइजम जस्ता पेय पदार्थ, कुकिज, लामेन लगायत डेली जीवनयापनमा आवश्यक पर्ने सम्पूर्ण सामान पाउने ठाउँ पनि भएर स्पेसिफिक है मिनरल वाटरहरू पाउने, अन्डा पाउने, आइसक्रिम पाउने हैन, त्यसै गरी नुडल्स पाउने हैन, फलफुल पाउने, त्यसै गरी स्टेसनरी पाउने जस्ता स्पेसिफिक सामग्रीहरूको मात्रै पनि स्टलहरू हुन्छ है, मुइन फानमेजमहरू हुन्छन् है। त्यहाँ चाहिँ एक ठाउँमा पानी मात्रै किन्ने ठाउँ हुनसक्छ, अर्को ठाउँमा आइसक्रिम मात्रै हुनसक्छ। यस्तो विशिष्टीकृत सामग्रीहरू मात्रै वा स्पेसिफिक आइटम मात्रै राख्ने फानमेजम पनि हुन्छ। यी वयदो योभन्दा बाहेक पनि मुइन सेथाक्सोवा अनम्यानिड क्लिन ड्राई क्लिनर है, लन्ड्री, त्यसै गरी मुइन खाफे, मुइन खोलफुजाङ गोल्फ कर्टहरू दुङ आदि मुइनुरो मानव नभइकन सफिसुरुल छेगुङ आनुन खोत्तोइ सुविधा सेवा उपलब्ध गराउने ठाउँहरू पनि हुन्छन् भनेर भनेको छ। ठिक छ, गल्फ कर्ट भन्छ यसलाई चाहिँ है। ल ठिक छ, यो प्याराग्राफ बुझिएको छ त? क्लियर हुनुहुन्छ भने अगाडि जाउँ है त। अर्को हेरौँ, इरहान मुइन फानमेजमुन, यस्ता मुइन फानमेजम चाहिँ इसिप्सा सिगान उन्याङ दोइगो, उन्याङ दोइदा भनेको सञ्चालन हुनु, 24 घण्टा सञ्चालन भएर दोइगो इस्सा अन्जे दुन्जी जुनसुकै टाइममा फिर्यो हाल्ते युङ हाल्सु इत्तानुन छाङजमी सुविधा भनेको छ। आवश्यक पर्दाखेरि प्रयोग गर्न सकिने फाइदा छ भनेको छ है। यहाँनिर हेर्नुहोस् त, यहाँ इत्ता भन्ने भवमा इत प्लस दानुन भन्ने ग्रामर जोडिएको छ है। एउटा कुरा के बुझ्नुपर्छ भने यो इत्ता एक्सन भव हो कि एडजेक्टिभ हो? एक्सन हो। हुनु नहुनु एक्सन भव हो, विशेषण हो नि। एउटा कुरा के बुझ्नुहोस् भने तपाईहरुले यो ग्रामर चाहिँ यदि एक्सन भर्बसँग आएको छ भने चाहिँ भिएसटी प्लस नुन अथवा न लागेर दानुन आउँछ है। भिएसटी एक्सन छ भने चाहिँ न अथवा नुन दानुन भन्ने अर्थ लाग्छ भने यदि एडजेक्टिभ छ भने चाहिँ भिएसटी प्लस डाइरेक्ट दानुन आउँछ। अब यसले अर्थ चाहिँ के राख्छ त नेपालीमा वा के मिनिङ लाग्छ भन्दा यो चाहिँ हामीले पहिले सुनेका कुराहरू वा अरूले भन्ने कुराहरू अहिले आएर उद्धृत गर्दा वा अरूलाई सुनाउँदाखेरि प्रयोग गर्ने हो यो इन्डाइरेक्ट स्पिच जस्तो। र यो दुईटा भनौँ न, अब यो एक्सन भर्बसँग लागे पनि एडजेक्टिभसँग लागे पनि योभन्दा पछाडि चाहिँ कस्ता शब्द आउँछ भने माल, मालसुम, छाङजम जस्ता वर्डहरू चाहिँ आउँछन्। यसरी बुझ्नुपर्छ। ठिक छ? ल, एउटा सेन्टेन्स बनाइदिएँ है त मैले। यहाँ हेर्नुस् त, 친구가 우리와 같이 간다고 अथवा 간다는 말을 했어요। ल हेर्नुस्, साथीले हामीसँग सँगै जान्छु भनेर भन्यो भनेको छ। हामीले यहाँ चाहिँ खान्दागो भनेर दागो आधार इन्डाइरेक्ट स्पिच पढाएको थियौँ। त्यसै गरी अर्को व्यक्तिले भनेका, अरूले भन्नेका कुराहरू उद्धृत गर्दै अहिले फेरि ल्याएर अरू व्यक्तिलाई भन्दाखेरि चाहिँ नर्मल्ली यो ग्रामरको प्रयोग गरिन्छ। अब यहाँ पनि हेर्नुभयो भने इयोङ हाल्सु इत्तानुन, इत्तामा दानुन प्रयोग भयो र छाङजमी सुनिदा फाइदाहरू छन् है, प्रयोग गर्न सकिन्छ भन्ने फाइदाहरू छन्। यसरी बुझ्नु पर्यो। यसको अर्थ यहाँ प्रयोग गर्न सकिने फाइदा छन् भने पनि केही फरक त परेन, तर तपाईहरुले अबदेखि यसरी दानुन भन्ने ग्रामर आउँदाखेरि चाहिँ प्रयोग गर्ने अवस्थाहरू चाहिँ बुझ्नु पर्यो है त। ठिक छ? ल हेरौँ है। तोआन फेरि अथवा त्यसै गरी वेगुगिन छरम विदेशी जस्ता अन छाङब्यगी इन्नुन सारामदुल्दु भनेको छ। अन छाङब्यक भने के होला? भाषाका असहज है, भाषागत असहज भएका है, असहजता भएका, कठिनाई भएका वा भाषागत छाङब्यक भनेको के हो? कठिनाई वा अवरोध पनि भन्न मिल्छ है। भाषाका अवरोध भएका मानिसहरूले पनि छायुरोपको स्वतन्त्र भएर खानफेन आगे इयोङ हाल्सु सुनिदा। खानफेन आधा भनेको के हो त? सरल हुनु है अथवा सजिलो हुनु। अब यहाँ चाहिँ खानफेन आगे भनेपछि सजिलै गरी वा सरल तरिकाले इयोङ हाल्सु सुनिदा प्रयोग गर्न सकिन्छ वा सक्दछन् भनेर बुझ्नु पर्यो है त। ठिक छ, प्याराग्राफ क्लियर छ? ओके, त्यसपछि अगाडि जाउँ है। हो, ल हटाइदिउँ छैन? ओके, ल ल भयो। ओके, ल के हेरौँ है। थोङजन इम्निदा, थोङजन भनेको के हो? सिक्का। सिक्का कति नम्बरमा छ? 3 नम्बरमा छ। एन्सर कति नम्बर भयो त? 3 नम्बर। 2मा थाउम थानवा दिएको शब्दसँग ख्वानगे इन्दुन गसुल मौसमनिका सम्बन्ध भएको कुरा के हो? तालगी भनेको स्ट्रबेरी, ख्योथोङ यातायात सवारी, ख्वाइल फलफुल। तालगी भनेको फलफुल हो है। त्यसै गरी उम्न्योसु भनेको पेय पदार्थ, खिन्यामिल सम्झना गर्ने दिन, एनिभर्सरी डे। ठिक छ, ल अगाडि जाउँ। 3मा छ थाउमजुङ दिएको मध्ये मिचुलजिन फुबुनी अन्डरलाइन गरिएको भाग मान्नुन मुन्चाङल खोरुसिप्सियो, मिल्ने वाक्य छान्नुहोस्। ल यो चाहिँ एकचोटि तपाईहरुले कुन चाहिँ ठिक छ एकचोटि हेर्नुहोस् त। 4 नम्बरको ठिक हो, हेर्दै जाउँ है। साङजागा आजु मुगपसयो भनेको छ, यो किन गलत छ त एकचोटि हेर्नुहोस् त। मुगप्ताको त के हुनु पर्थ्यो? मुगवसयो हुनु पर्थ्यो हो। मुगप्ताको इन्फर्मल मुगवयो बनाउन सिकेका थियौँ हामीले, ठिक हो। त्यो कारणले यो चाहिँ के छ त? गलत छ। 2 हेरौँ, थङसेङय खाबाङुन एप्पुअयो छ, यहाँ एप्पयो भन्ने भव प्रयोग गरेको छ। एप्पुदाको त के हुन्छ त? एपयो हुनुपर्ने हो, त्यो कारणले यो पनि गलत छ। ओनुन नाल्सिगा छङमाल थबयो भनेको छ, यहाँ हेर्नुहोस्, थप्ता भन्ने भवको इन्फर्मल त हामीले के बनाउन सिकेका थियौँ? थबयो बनाउन सिकेका थियौँ, त्यो कारणले यो पनि गलत छ। र हेरौँ, हाङ्गुक उम्सिगल कोरियन खानालाई छाल मान्दुने हो, एक्ज्याक्ट है, यो सेन्टेन्स सही छ किनकि मान्दुलदामा नेयो जोड्दा ल हटाइन्छ होइन त, यसरी बुझ्नु पर्यो। ल एन्सर 4 नम्बर। 4 नम्बर हेरौँ है। थाउङ खुरुलिलको दिएको हरफ पढेर नेयुङवा खाथुन गसुल खोरुसिप्सियो विषयसँग उस्तै कुरा छान्नुहोस्। अब यो दिएको हरफ भन्नाले यहाँ चाहिँ तपाईँहरूले यहाँ भएका कुराहरू पढ्ने है। यसलाई अब हरफ हो त सरी हो भनेर भन्नु होला, यो हरफ त होइन, तर यहाँ यो टाइपको क्वेसन आउने हुन्छ, टाइटल एउटै हुन्छ, त्यो भएर यो चाहिँ तपाईँले यहाँ हेर्ने। हाना माथु भनेको हाना मार्ट है, मार्टको नाम हो। हाम्रो यहाँ चाहिँ विभिन्न मार्टका नामहरू भए जस्तै बिग मार्ट, के के मार्ट भने जस्तो। हारिन हिंसा भनेको छुट कार्यक्रम, डिस्काउन्ट अफर। खुवल सिबेल बुथ 9 महिनाको 12 गतेदेखि सिबोइल काजी सामिल थोङान 15 गतेसम्म 3 दिन, 15 गतेसम्म 3 दिनसम्म चल्ने रहेछ यो है, 12, 13, 14, 15 है। र यहाँ चाहिँ के रहेछ भने 17,900 पर्ने जुन फोदो अङ्गुर छ हानसाङ्जा एक बाकसलाई डिस्काउन्ट अफरमा चाहिँ 12,900 मात्रै दिएको रहेछ। यहाँ जुन काटिएको छ नि माथि रेट चाहिँ त्यति हो, तर डिस्काउन्ट गरेर 12,900 दियो। अनि त्यसै गरी यहाँ हेर्नुहोस् त, खोल्ला कोका कोला चाहिँ 2900 वन रहेछ, तर यहाँ 1+1 लेखेको छ है, बाई 1 गेट 1 फ्री, एउटा किन्दा एउटा free, buy 1 get 1 free, अर्थात् एउटा किन्यो भने एउटा फ्रीमा आयो र एउटाको दाम कति भयो? 2900 है। हजुर
त्यो के भन्छ 12देखि 15 भनेको थियो नि, 12लाई गन्ने हो।
यस्तो हुन्छ, 12 देखि 15 भन्दै गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले कतिखेर गन्दै हुनुहुन्छ, कहाँ गन्दै हुनुहुन्छ भन्ने कुराले डिपेन्ड गर्छ है। जस्तो नर्मल्ली यहाँ चाहिँ के हुन्छ भने तपाईँले यहाँ डेट गन्दै गर्दा चाहिँ 12 गते सुरु भयो, अब 12 गतेदेखि 13 गतेसम्म एक दिन भयो, 14 गते 2 दिन भयो, 15 गते 3 दिन भयो, यसरी काउन्ट गर्नु पर्यो है। अब तपाईँले कुनै ट्रेनिङहरू लिँदै हुनुहुन्छ भने 13 बजेदेखि 15 बजेसम्म भन्यो भने कति घन्टा भयो? अब 2 घन्टा भयो है। 13 देखि 14 1 घन्टा भयो, 14 देखि 15 2 घन्टा भयो, यसरी मेजर गरिन्छ है। ठिक छ। ल अब यहाँ चाहिँ अर्को एउटा के छ भने ह्युजी टिस्यु चाहिँ 12 पिसको चाहिँ 12वटाको चाहिँ कति रहेछ? 13,500बाट डिस्काउन्ट भएर 10,000 वनमा प्रोभाइड गराइएको रहेछ है त। ठिक छ। ल अब अप्सन हेरौँ, युजिनुन हारिनुल आनाम्निदा, युजीमा डिस्काउन्ट छैन रे हो त? डिस्काउन्ट छ नि, हेर्नुहोस् त, 13,500बाट 10,000मा दिएको छ। यो एन्सर मिल्यो त? हामीलाई चाहिएको छ खाथुनगत, उस्तै कुरा वा मिल्ने कुरा चाहिएको छ। त्यसै गरी खुवल शिविर काजी सागे फाम्निदा 9 महिना 12 गतेसम्म सस्तो गरी बेच्छ हो, 12 गतेबाट हो 15 गतेसम्म, यो पनि गलत छ। फोदोनुन हान साङजाए अङ्गुर चाहिँ एक बाकसको 17,900 वन हो रे, हो त? तर यहाँ काटिकन 12,900 मा दिइसक्यो, यो पनि गलत छ। खोल्लानुन कोका कोला चाहिँ हानफ्याङुल सामिन एक बोतल किन्यो भने हानफ्याङ थ छुम्निदा एक बोतल अझ दिन्छ है, भनेको get one buy one get one free। यो कुरा ठिक छ? एन्सर कति नम्बर रहेछ त? 4 नम्बर है त। ल 5 नम्बरको हेरौँ हामी। थाउम खुरुलिलको दिएको हरफ पढेर नेउवा खाथुन गसुल खोरुसिप्सियो विषयसँग उस्तै कुरा छान्नुहोस्। प्याराग्राफ पढौँ है। छोएगुने हाङ्गुगेसनुन हालसालै रिसेन्टली भनेको है, छोएगुन भने रिसेन्टली कोरियामा चाहिँ मोइन फानबे जमी नुल्गो सुन्दा, नुल्दा भनेको वृद्धि हुनु है, नुल्दा वृद्धि हुनु, वृद्धि भइरहेछन्। मोइन फानबे जमुन, मोइन फानबेजम चाहिँ चिकवनी अपको, चिकवन भनेको के हो? स्टाफ, कर्मचारी नभएर फोथोङ खोगेगी वनानुन प्राय ग्राहकले चाहने साङफुमुल सन्थेकेस सामग्रीहरू रोजेर छनौट गरेर छिकछप ख्यालजे आनुन फाङ्सीगुरो उन्नेङदोमिदा स्वयं भुक्तानी गर्ने विधिद्वारा चाहिँ सञ्चालन हुन्छ भनेको छ है। थेबुबुन अधिकांश इसिप्सा सिगान उन्नेङदोएको इस 24 घण्टा सञ्चालन हुने भएर अन्जेदुङजी इयोङ हाल्सु सुविधा जुनसुकै टाइममा पनि प्रयोग गर्न सकिन्छ। तुवान फेरि हाङ्गुगरुल छाल मोथेदो कोरियन भाषा राम्रो नजाने तापनि खानफेन आगे मुलगनुल सालसु सुविधा सजिलै गरी सामान खरिद गर्न सकिन्छ। ठिक छ? ल हेरौँ। मोइन फानमेजम सुगा छमछम छुरदुलगो सुम्निदा। छमछम भनेको के? बस छमछम भनेको झन झन है, अझ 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 हुँदै जाने भने बिस्तारो हुने भन्न पनि मिल्यो। अनि हामीलाई थाहा छ छुल्दा भनेको घट्नु, खुम्चनु, छुरदुल्दा घट्नु, घट्दै जानु, कुरो एउटै भयो होइन। हामीलाई थाहा छ मोइन फानबेजमको सङ्ख्या सुगा, सु भने चाहिँ के हो फेरि? सङ्ख्या है। सङ्ख्या झन्झन कम हुँदै गइरहेछ अरे हो त? होइन। यहाँ त के भनेको छ? नुल्गो सुन्दा भनेको छ है। नुल्दा भनेको के हो? बढ्नु। अनि नुरनादा भनेको नि, नुरनादा वृद्धि हुनु, बढ्दै जानु। ठिक छ। छुङ्गा आधा थप हुनु, वाक्ते आधा विस्तार हुनु, वृद्धि हुनु, विस्तार हुनु है। ल अब जाउँ दोस्रोमा जाउँ। यो हाम्रो एन्सर हुन सक्यो? सकेन। दोस्रोमा जाउँ। मोइन फानबेजम एसनुन, मोइन फानबेजममा चाहिँ छिकवानी खेसानुल थुवा जुम्निदा कर्मचारीले हिसाबमा सहयोग गरिदिन्छ अरे हो त? होइन है। मोइन फानबेजममा कर्मचारीले हिसाब गर्दैन नि, किनकि यो स्वयं आफै पे गर्नुपर्छ भनेको छ, यो पनि मिलेन। फामेदो राति पनि मोइन फानबेजम एस मुलगनुल सालसु सुनिदा हो। 24 घन्टा सञ्चालन हुन्छ भनेपछि त जतिखेर पनि किन्न पाइयो नि होइन। यसरी बुझ्नु पर्यो। एन्सर यहाँ रहेछ। 4मा हेरौँ। मोइन फानबेजमुन, मोइन फानबेजम चाहिँ वेगुगिन दुरी इयोङ हागी फुलफेन हाम्निदा हो त? विदेशीले प्रयोग गर्न असहज छ? छैन। त्यो कारणले यो पनि गलत भयो। ठिक छ। ल रिडिङ कम्प्लिट भयो है त। के हो तपाईँहरू त ब्याग प्याक गर्न थाल्नुभयो क्या? छ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
수박,
ल सुबाक, सुमाथि छ, बाक कहाँ छ? 2 नम्बरमा छ। एन्सर कति भयो त? 2 नम्बर। 2 को हेरौँ। यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले पहिले आफू मेन्टल्ली के प्रिपेयर हुनुपर्छ भने 3500लाई, 35,000लाई कोरियनमा के भन्छ, 45लाई के भन्छ, 53लाई के भन्छ, 54लाई के भन्छ, आफू पहिले पढ्ने। तपाईँले जब उसले लिसनिङ बजिसकेपछि तपाईँहरू सोच्न थाल्नुभयो भने सोच्दा सोच्दै लिसनिङ गइसक्छ अनि के भनौँ भन्ने ठम्ब्याउन गाह्रो पर्छ है। ल भन्नुहोस् त, 35,000लाई के भन्छ? सामान ओछनवन। 45लाई सामान ओछनवन। 53लाई ओमान सामछनवन, ओमान साछनवन। यति प्रिपेयर भएर अब बजाउनुहोस्, अलि सजिलो हुन्छ है।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 운동화가 얼마예요?
Sports सुजको कति हो?
45,000원이에요.
सामान ओछनवन हो। कहाँ रहेछ? 2 नम्बरमा है। यहाँ चाहिँ सामान ओछनवन छ। एन्सर कति नम्बर? 2 नम्बर। थु सारामुन मोसे थे मारागो सुन्निका के को बारेमा कुराकानी गरेका छन्? खाग्यक, नाल्सी, छाङसो, छिगप, पैसा। ल सुनौ है।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 티셔츠는 5만 원이에요.
이 티셔츠는 5만 원이에요. यो टी-सर्टको कति रहेछ? 50,000 वन हो।
티셔츠가 비싸네요.
티셔츠가 비싸네요. टी-सर्ट महँगो रहेछ नि।
좀 깎아주세요.
अलि घटाइदिनुस्, कृपया घटाइदिनुस्। ल सिद्धियो। एन्सर चुज गर्नुहोस् अब है। यिनीहरू के को बारेमा कुराकानी गरिरहेछन् त? मूल्यको बारेमा कुराकानी गरिरहेछन्। प्राइस भन्यो, घटाउने कुरा गरिरहेछन् है। ल 4मा हेरौँ के भनेको छ। थाउमुल थुतको दिएकोलाई सुनेर इअजिनुन माल्लो। इअजिदा भनेको के हो रे? निरन्तर हुनु हो, निरन्तर हुनु वा जोडिनु है। सुन्ने, सुनिएकोसँग जोडिने कुरा वा निरन्तर हुने कुरा। खाजाङ आलमाजुन गसुल खोरु सिप्स्यो, मिल्ने कुरा छान्नुहोस्। ल फाजिनुन अल्मायो, प्यान्ट कति हो? हानबरे सामान वन ये हो। एक थानको कति रहेछ? 40,000 वन हो। छोङ्गी खाबाङे छोम नअजुस्यो। कागजको झोलामा कृपया प्याक गरिदिनुहोस् अथवा राखिदिनुहोस्। हायान सेक्तो हिन्दुन्दे खोया थुरिल कायो। हायान सेक भने कुन कलर हो? सेतो। हायान सेक वा विन सेक हैन? हायान सेक भन्नु र विन सेक भनेको एउटै होइन। अब इत्तामा नुन्दे लाग्यो, अर्थात् भिएसटी प्लस नुन्दे प्रयोग भयो। नुन्दे भन्ने ग्रामर कतिलाई थाहा छ? के भन्छ यसले भनिदिनुहोस् त? छ छ तर एकोले। यसको प्रयोग गर्ने अवस्था अनुसार चाहिँ यसको मिनिङहरू अलग अलग लाग्छ। थाहा छ नि है? बेसिकमा पढाएका छौँ। सेन्टेन्सको प्रकृति हेर्ने। यदि सेन्टेन्स टुङ्गिएको छ भने सामान्य वर्तमान कालमा दिने अर्थ जे हो त्यही लाग्छ। जस्तै यहाँ हेर्नुहोस् त, फापुन्दे, यसरी सेन्टेन्स टुङ्गियो, व्यस्त छु, सिद्धियो। छनुन छिगुम फापुन्दे, म अहिले व्यस्त छु, सिद्धियो। सधैँभरि यसरी सेन्टेन्स यहाँ फुल स्टप लागेर वा टुङ्गिएको नहुन सक्छ। ऊ यसरी इन्नुन्दे भनेर फेरि कन्टिन्यू हुन सक्छ। अब कन्टिन्यू छ भने चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने कन्टिन्यू भन्दा पछाडिपट्टि भएको कुरा अगाडि र पछाडिको विपरीत खालको छ वा विरोधाभासपूर्ण खालको छ, तालमेल मिल्दैन भने तर भन्ने अर्थ लाउने। अनि पछिल्लो सेन्टेन्सको कारण अघिल्लो सेन्टेन्समा भेटिन्छ भने एकोले भनिदिने। ठिक छ, हेरौँ यहाँ चाहिँ के छ। हायान सेक्तो हिन्दुन्दे पोया थुरिल कायो भनेको छ। के भन्ने अब यहाँ? बस सेतो कलरको पनि भएकोले देखाइदिउँ त भनेर भन्यो। ठिक छ, यसरी सोध्यो। अब हामी लिसनिङ सुनौँ है त।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
사장님, 이 바지 다른 색깔도 있어요?
사장님, 이 바지 다른 색깔도 있어요? साउजी यो प्यान्ट अर्को कलरको पनि छ भनेर सोध्यो है।
1.
बस यति रहेछ। ल एन्सर चुज गर्नुहोस्। अर्को कलरको पनि छ भनेर सोधेपछि प्यान्टको कति हो भनेर साउजीले सोध्छ होला त? साउजीले त सोध्दैन। त्यसै गरी एक सेटको 40,000 वन हो, किनकि कलर अर्को छ भनेर सोधेको छ, दर प्राइस त भन्ने कुरो भएन र साउजीले नै झन् झोलामा प्याक गरिदिनुहोस् भन्ने कुरो भएन, सेतो कलर पनि भएकोले देखाइदिउँ त भनेर सोध्दैछ। ठिक छ, ल जाउँ पाँचमा। यजानुन यगिए वे वासुमनिका, केटी यहाँ किन आइन्? फाजिरुल ख्योवान हारेको प्यान्ट साट्ने वा सटाइ गर्ने विचारले, फाजिरुल वानबुल हारेको प्यान्ट फिर्ता गर्ने विचारले, सिनबारुल ख्योवान हारेको जुत्ता सटाइ गर्ने विचारले, सिनबारुल वानबुल हारेको जुत्ता वानबुल आधा भने के हो? फिर्ता गर्ने विचारले। ल किन आएकी रहेछन् सुन्नु है त।
바지는 얼마예요? 5번. 여자는 여기에 왜 왔습니까? 어서 오세요. 뭘 찾으세요?
ल जेन्ट्सले सोध्यो, यो छुइन मालिक वा साउजी हुन्छ हैन, असोस्यो मोल साजुस्यो, स्वागत छ, के खोज्नु भएको?
바지가 좀 커서 바꾸려고요.
फाजिगा चुम खस फाकुरे गयो, प्यान्ट अलि ठुलो भएर साट्ने विचार गरेको छु, साट्ने योजना छ। ल अब किन आएको रहेछ त यो लेडिज यहाँ? प्यान्ट साट्ने विचारले आएको रहेछ। ठिक छ, ल यसरी चाहिँ हामीले 10 लेसन पनि कम्प्लिट गऱ्यौँ है।